गाइसहरू हामी चाहिँ दर्शन नमस्ते, माघे सक्रान्तिको हार्दिक शुभकामना सम्पूर्ण गाइसहरूलाई भन्दै हामी चाहिँ एका बिहानै यसरी 90 सालको भूकम्पले करेलाको जरा उथल पुथल बनाएको थियो अरे, अनि उसिनेर खाँदाखेरि मिठो भयो अरे हाम्रो पुर्खाहरूलाई। त्यही भएर हामी चाहिँ एका बिहानै हिजै धोएको हो यो हुनु चाहिँ करेलाको जरा चाहिँ।
चिसो हुन्छ नि त पानी।
अनि अहिले कटिङ गर्दैछौँ एका बिहानै। आजको पिकनिकको कास्टर पनि बाँकी नै छ त्यो त, र हामी चाहिँ कटिङ गर्दैछौँ। कटिङ गर्दै हुनुहुन्छ हाम्रो गृह मन्त्रालयको विशेष मान्छे। गृह मन्त्रालयबाट जे भन्छ आदेश त्यही मान्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ अवश्य नभुल्नु होला गाइसहरू। मसँगै चाहिँ छ। अनि वाउ, छक्क छ है, आम्मा, के भन्ने, फसक फसक खाँदाखेरि त सक्रान्ति त के हुन्छ हुन्छ नि हो, कन्दमूल पनि खरो हुन्छ नि हो गाइसहरू। ओहो, पानी चाहिँ दरै ओइराउनु पर्छ।
यो ठुल्ठुलो मैले काटेको छु नि त, फेरि भरे पाकेन भने कस्तो केरेक केरेक। बास
पथुरे आइज भनेर कथा भन्छ। अब हाम्रो बसाउने काम पनि भयो यी।
काम
अब हाम्रो चौकामा चाहिँ दह्रो आगो झक्ने हो, घट्ट पारेर। अहिले पनि ओइ
खै म आगो जकिदिन्छु।
अब तत्काल पाक्छ अब गाइसहरू होइन।
अब भुर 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 आगो पार्नुपर्छ।
लु त चलाइहाल्नु यसो मिसिन खरो कटमा अलिक जख्नुपर्छ, छोप्नु पनि पर्छ।
मिसिन
र आगन्तुकहरू हाम्रो भन्नाले छरछिमेकहरू आवाज जावज गर्नुभयो भने यसरी यो फलार पाकेको चाहिँ दिनुपर्छ अरे भनेर यहाँमै उसिनिदिएको होइन। पुसामा पाकिया माघामा खाकिया भनेर भन्छन्, ए छल्यो झन्नै। अनि त्यसो भएको हुनाले चाहिँ उसिन्नुपर्छ गाइसहरू। यसो भिडियो हेरेर आउनुभयो भनेदेखि बोक्रासम्म चाहिँ रहेको हुन्छ कि।
होइन, हामी खुनेर भयो भने दिइहाल्छौँ नि,
यसो
छ नि अझै नि।
समाज छ हामीसँग, समाजभित्र हाम्रो सामाजिकताको भावना पनि छ, मानव छौँ होइन, मानवता पनि हुनुपर्छ भनेर।
अब म यसकोलाई छोप्नुको लागि पत्ताहरू ल्याउँछु, अनि पत्ता लिएर छप्पसँगले छोप्ने हो।
ल अब छोपछाप कार्यक्रम के गरौँ,
पत्ता हो यो पकाउँदै गरेको चाहिँ, अनि यो चाहिँ हरियो पत्ता हो।
अब चाहिँ यसले छोप्ने कार्यक्रम
अलिक छिटो पाक्छ भन्ने मान्यता छ। यसरी छोपेर चाहिँ ए कस्तो तल माथि हुन्छ होला। खाने त जनता धेरै छौँ न, र पनि पकाउनु चाहिँ धेरै नै पकाइएको छ। हेरौँ, बेसी बासी भएर पनि मिठो हुँदैन, चाम्रो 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 हुँदै जान्छ।
खरो छोप्ने हामीले जमर्को गरियो गाइसहरू। त्यस्तै हो नेपालको कन्टेन्टमा चेन्ज हो। माघे सक्रान्ती पनि ठुलो एउटा चाहिँ नि पर्व हो, चाड हो। यो बेला मरिन्छ कि बाँचिन्छ भनेर भन्नुपर्ने अवस्था अरे, किनभने माघे सक्रान्तिको समय थियो अरे, सक्रान्तिको बेला थियो अरे। 90 सालको भूकम्प जाँदाखेरि घरलङलङ नहल्लाएर चाहिँ प्राकृतिक प्रकोप भएको थियो अरे। अनि जराहरू पाखा पाखै निस्केको थियो अरे। अनि खाँदाखेरि मिठो भएर अनि सुरुवात गरेको भन्ने सुन्नमा चाहिँ आएको हो गाइसहरू। ल यहाँ चाहिँ के बसाउनु हुँदैछ फेरि?
आलु पकाएको, आलु आलु आलु।
लाखे आलु, ओहो
हेर्नु, यहाँ हेर्नु ल, हेराउँछु साथीहरूलाई।
आलु त कम त धेरै रहेन रहेछ।
कम्ती आलु पकाएको के
ए
अनि यो चाहिँ ढोरले पकाएको, बाहिर चाहिँ ढोर बाल्नुपर्छ, भित्र चाहिँ राम्रो दाउरा बाल्नुपर्छ नि त। टेक्नोलोजी
आइडिया होता है बेटा, तुम जाते इन्डिया भन् त हो कि के। अनि यो यसमा चाहिँ के पकाउनु भएको अनि फेरि?
यो चाहिँ मैले हावा छेक्नुको लागि राखेको खास गरी चाहिँ, तर धुलो परेको परेछ कि बिलिनु पनि आँटेछ।
ओ
अनि के गर्नु, गरिब यस्तै छु म।
गरिब छ जिन्दगी झुपडीको बास, खान नपाए जान्छ सास भनेर पारीको भैरेले भन्छ होइन।
खान मर्निङ भ्यू भनेर देखाउनु भएको छैन साथीहरू, कुहिरो लागेर खत्तम भएछ आज त।
ल the village life यस्तै छ, जिन्दगी जाडोले कतिखेर गायब, साह्रो गाह्रो छ हौ।
गायब चाहिँ हुँदैन।
ल अब हाम्रो गाउँतिर चाहिँ ओ तुसारो परेर चाहिँ सियै खल्लो छ, के भन्ने गाइसहरू। हाम्रो चाहिँ गाइजहरू हाई एल्टिट्युडमा घर भएर चेन्ज सनराइजिङ चाहिँ हामीले घर घुरेनबाटै देख्न पाइन्छ, कुनै अग्लो डाँडा जानु पर्दैन। ल अब हामीले चाहिँ चेन्जो गाइजहरू यो भाँडामा अब थुक्पा पनि क्र्याप्प हाल्नेछौँ ठ्याक्कै पारेर। ओ सक्लै जस अब सुपको लागि पनि आलु ज्याम्मै बनाइयो। आज त चाउचाउ, थुक्पा, सुप्स, नुडल्स, चाउचाउ सबै आज चाहिँ खाइने भयो। ओहो कार्बन उत्पादन हुन्छ, प्लास्टिक खोलिहाल्नु भयो।
हुन्छ,
चलेगा
अलिअलि कार्बन पनि चाहिन्छ नि त शरीरमा। दाँतले हाँस्नु भएको छैन उहीमा,
पाकेछ है हाम्रो चाहिँ गाइसहरू।
डरे पनि हल्का मिठो बास्ना,
मिठो बास्ना आयो कि के हो? स्वाक स्वाक गरेर सुँग्नु त।
मिठो बास्ना आइरहेको छ।
हैट। ओहो
पानी त थिएन रहेछ हौ।
ओहो
साथीहरू, कति घन्टा पकायौँ होला हामीले, यत्रो पानी सुकेर स्यापै भएछ।
अर्ग्यानिक चाहिँ पुरै डढेछ नि कि के हो? वाह
यो भिजाइहाल्नुपर्छ
हाम्रो
जरा।
साने पनि रमायो। यता पनि हाम्रो तयार हुँदैछ। भए सम्भवको हाम्रो चाहिँ गाइसहरू जरा
अलिक डढेछ र अलिक कालो भयो नि साथी गाइजहरू।
ओइ यही त पाकेको खाने हो क्या यो।
यो रोटी उयो पनि खानु मेरो पाहुनाहरू यहाँ चाहिँ।
अनि अब हाम्रो सेलरोटी मिलेर अगाडि बढ्दाखेरि यसरी हो
ए उता जा क्या।
हाम्रो ब्रुसली। ओहो धुलो उडो होला। हाम्रो यता हुनुहुन्छ सक्रान्ति मनाउँदै हुनुहुन्छ हाम्रो नानीहरूले चाहिँ। ओ पुरै नि। लु पहिले इस्कुसको जरा खाने हो कि
पहिला इस्कुसको जरा खाऊ अनि मात्रै रोटी खाऊ होला है। चिप्लोले मर्लौ है भुँडी दुखेर बिहान।
इस्कुसको जरा खानुहोस्।
खाओस् खाओस्, उसको इच्छाले त्यो के गर्नु। ने यहाँ थुक्पा पनि छ।
ल सक्रान्ति हामीले यो तरिकाले मनाइँदैछ गाइसहरू,
हाम्रोमा जे भएको त्यही खाएर हामी चाहिँ मनाउँदैछौँ।
अर्ग्यानिक नै भन्छ हैन।
देखाउनु कसैले देखाउनु छैन, कसैले नदेखाउनु छैन। भिडियो कन्टेन्ट चाहिँ एनी how बनाऊ। म चाहिँ नाङ्लोमै खाँदैछु। यो चाहिँ हिजो बेलुका हामीले हतार हतार रोटी पोलिराखेको, अनि सानो नानी उइमार अनि ल्याङटा गरिहाल्छ। अनि यहाँ रोटी छ। आजको हाम्रो सक्रान्ति खानेकुराहरू थुक्पाहरू सुपहरू यतैपर किचनमै छ, यता पर उयो कुनामै छ। मैले त देखाउनु सकेको छुइनँ। र हाम्रो सक्रान्ति चाहिँ यस्तै भयो। म थाल लिएर आउँछु थुक्पा ल्याउनु।
ल अब चाहिँ हामी यो साइडमा बसेर आजको सक्रान्तिलाई प्रायोरिटी दिनेछौँ, ग्राह्यता दिनेछौँ भन्थ्यो गाइसहरू। लु हामी खाने हो।
लु
सेवा ने सेवा, धन्यवाद।
सेवा ने सेवा। लु
अहो सेवा ने सेवा, बनाएर दिनुहुने पकाएर दिनुहुनेलाई पनि धन्यवाद। हेर्नुहुने धेरैभन्दा धेरै गाइसहरूलाई पनि धन्यवाद। हामीसँग भएको जे जस्तो अर्ग्यानिक लिनेछौँ। इस्कुसको जरा अर्ग्यानिक भइगयो। यो त अब मैले पनि पारेको अनि मेरो जीवन सङ्गिनीले पनि पार्नु भएको।
म पनि यहीँ बसेर खान्छु।
अनि यी आइटमहरू छ। अब थुक्पा आफ्नै तरिकाको, सुप आफ्नै तरिकाको, सबै अर्ग्यानिकै छ। एज ए होल भिलेज लाइफमा यस्तै हो, रियल होइन, वास्तविक।
हो
अब हाम्रो भिडियो सामग्रीमा प्रस्तुत गरिसक्यौँ। अब खानुहोस् तपाईँहरूले। ल म सुरु गरौँ।
खानु खानु,
लु सम्पूर्णलाई ह्याप्पी सक्रान्ति। छुट्टी पो गएछ हौ त्यसका बाजेको। ल है, शुभकामना छ सक्रान्तिको सबैजनामा सकुशल हाँसो खुसी यसो खानु होला।
मैदाको मात्रै बानेको नि त। चिया बनाइदिउँ? चिया बनाएन मैले।
जे जस्तो छ आफूले सकेको खानुपर्ने हुन्छ। हजुर
खानु छोरी खानु।
कुखुरा पो आयो त, जाउँ त।
त्यही भएर ढोका थुन्नु भनेर।
लु बच्ची गर्नु, बच्ची गर्नु, बच्ची गर्नु। ज्ञानी छोरी पापा भनेपछि हाम्रो छोरी पनि यसरी। हजुर
गुन्ना पानी देऊ पुग्नु। एकछिन यो म झिक्छु।
पापा भनेपछि हाम्रो छोरी पनि गुड मर्निङ भन त उता।
Good morning.
video call कान्छाले गर्दैछ।
All of you.
अनि नउठाइदिनु भरे है।
खै त ढिलो।
ओके हामी इस्कुसको जरा खाँदैछौँ भन न। नि नि खाऊ न, ठुलो खाने हो। म पो खाने भयो। मिठो छ, स्वादिष्ट छ, जरा छैन, रेसा छैन।
स्वादिष्ट प्रकारको खानेकुरा मैले रिल्स बनाउँदै थिएँ, अलिकति भ्याइन के।
मिठो भयो।
पहिला नुनिलो खानेकुरा खानुपर्छ अनि मात्रै रोटीहरू।
मेरो बेस्ट चाहिँ गाइसहरू कन्दमूल हो, फलार होइन। यो धुएको सफा गरेको बोकैसँग खाँदाखेरि पुरा 8-9 सफा पनि हुन्छ।
ल।
ए बिस्तारी भयो, म निकालिदिन्छु।
किलो भन्छौ त।
यो कुखुराहरूले पनि कति दुःख दिनु सकेको।
लु धेर नखानु ल,
ढोका उता ढोका त के पो ढोक्रोको थुन्नु।
भयो पानी धेर भयो, राखिलु। लु थुक्पा पनि खानुहोस् लु है।
ढोक्रोकोमा थुन्नु।
पराती कसेर बस्नु,
ढोका नखान पाउनु अँधेरो हुन्छ।
होइन हौ त के पो त भर्खरमा ढोक्रोको थुन्नु।
यता बस्नु, यता
ढोक्रोको यहाँ छ नि त। यस्तो भनेको नि त।
खानेकुरा चाहिँ साथीहरू यसरी र हामी बाउ छोरीले सफाले।
यस्तो गरेर बस्नुहोस्। रोटीको पनि हामी सो अफ गरौँ। यो सेलरोटीमा चाहिँ सिलाम पनि हालेको छौँ, अब जुम गरेर हेर्न सकिँदैन होइन। सिलाम पनि सेतो खालको टक्क हालेको, स्वाद त अर्कै छ नि हो। सेलरोटीबाट औधी मिठो छ,
ल अब चाहिँ काम सकियो, म मजाले खाने हो भन, फेरि काम सम्झिहाल्छु।
हेर्दा यस्तो छ तर यसको स्वाद भनेको धेरै अर्ग्यानिक छ,
मैले दामीको बनाएको छु नि, यसरी चाहिँ घुमाउनु मात्र अलिक नजानेको हो, नत्र भए सबै यसको ठिकै हो मसलाहरू चाहिँ।
मिठो छ, ठिकै हो। A1 छ, लास्टै मिठो छ रोटी पनि।
जतै जस्तो भए पनि खुसी चाहिँ हुनु सिक्नु पर्यो होइन त।
सिलाम ओहो सानो नगर्नु छोरी।
पापा यहाँ थाक्नु।
हजुर हामी चाहिँ यसरी मिलेर खाँदैछौँ, हजुरहरू पनि यसरी मिलेर खानु होला। कहिलेकाहीँ तितो मिठो हुनसक्छ लाइफमा, तर पनि मिल्नुपर्छ।
पापा।
हजुर
मेरो छोरीले चाहिँ बाउलाई खानु भनेको बन्दा दिँदैन, यतिकै हो जहिले। बसी गरेर खानु छोरी।
म छोरीलाई धेरै माया गर्छु, अनि त्यो बेला छोरीले मलाई धेरै जसो दुःख दिने काम गर्छ भन्नाले उसले पनि मलाई मन पराएको हो भन्ने बुझ्न सकिन्छ। म अलिकति यो पनि ग्रहण गर्ने भएँ। यो चाहिँ अर्ग्यानिक घरैमा बनाइएको थुक्पा हो। आहा, यो पनि सायदै मिठो हुनुपर्छ। आफ्नो मायाले पकाएर दिनुभएको चिज नमिठो भन्ने हुँदै हुँदैन, छुँदै पनि मिठो हुन्छ। यो मेरो अनुभव हो। गाइसहरूको के कस्तो छ हैन? छोरी नगर्नु, त्यस्तो नखानु। आऊ, त्यो त आची हुन्छ, ची उहाँ ची धुलो धुलो हुन्छ, धुलोमा टेक्ला त्यहाँ फेरि। यसो नगर्नु है। ए सानी,
कस्तो खानेकुरा अलिक देखायो, तपाईँ देखिँदैन।
ए हजुर सुप होला अलिकति।
पापा।
छ
आहा छोरी नगर्नु।
सुप लिनु। सानो सानो बोटुकीमा पस्किएछु नि। के भयो छोरी तिमीलाई चाहिँ?
ठिक छ। ए
अघि टोइलेट
म बाउकोसँग बसिलु, तिम्रो खै लोटो, खै तिम्रो बसी गर्नु।
बच्ची गरेर यो पनि औधी मिठो छ।
पापा।
हजुर
पापा।
हजुर
मामा।
हजुर।
लिनुहोस्।
हजुर बेबी। हजुर औ।
नखानु, यसको जरा खानु। अमान ल तैँले खाने छोरी, ज्ञानी छोरी।
जरा पनि निकै मिठो छ है।
Papa.
मामा हजुर
पस्किने त धेरै खाइन्छ जस्तो लागेर गाइसहरू धेरै पस्किने चाहिँ पस्किगइएछ। खाँदा खाँदै के गर्नु अब यहाँ च्याफुसम्म आउनु खोज्छ, यत्रो चाहिँ अब हुँदैन होला, के गर्नु।
खाइसक्नुपर्छ सबै। ल ज्याकेट घाम निस्क्यो, अब ज्याकेट लगाउनु हुँदैन। अझै कस्तो धेरै खान्छौँ होला जस्तो लागेको थियो नि।
यो चाहिँ नछोड्नु पर्ने भयो, अरू चाहिँ अब ब्याग राख्नुपर्ने भयो।
फोहोर होइन हौ। सुप अझै दिउँ। ल
सुप
सुप। खै तिम्रो खाऊ। नानी चाहिँ कति चल्छ अहिले कुटाइदिन्छु है म फेरि। थुक्पा चाहिँ खाने थिएछ नि अघिदेखि।
सहर बजारको खुवाइ
को पट्टि फाल्टो र
घर गाउँको बनाएर खुवाइ धेरै फरक होला।
सहर बजारको मिठो होला, तर अर्ग्यानिक त गाउँघरकै हो। यो चाहिँ को पट्टि गयो हौ? एकछिन नचली बस्दैन त। यत्रो सिलाम रहेछ कि टोकेछ सिलाम कि मुखदेखि झिकेर किरा अरे। माघे सक्रान्ति 1 गते रमाइलो भयो, हामी सबैलाई खुसी भएर।
इना हजुर हजुर
म बोल्दिनँ, सुत्दिउँ।
भयो, कोम्न हालिदियो
झन्डै भित्र लगाइदियो हौ खानेकुराभित्र।
ल नगर है सानो।
अमिलो अचारले म्याच हानेको छ।
चाटी चुटी खाइयो गाइसहरू। अब झालमुरी कटको खाइदिनु पर्यो एउटा, होइन सक्दिनँ होस्, आँट आएन। हजुर यो चाहिँ खाउँ,
यहाँ गावा म बोल्दिनँ।
सिलाम हालेर पकाएको सेलरोटी औधी मिठो।
हजुर
ल
हजुर हजुर
बचिगला छोरी ज्ञानी।
मम्मा।
लु फाइनल मालिसमा
मेरो चाहिँ घाउ आएको छ क्या अघि।
जरै खानुपर्ने भयो, चट्टसँगले उकाउने हो यी छाला।
हजुर लु खाऊ लु खाऊ।
आजु
आहा, साह्रै मिठो,
मलाई नि जरा चाहिँ मिठो लाग्यो क्या आज, तर के गर्नु भुँडी अगाइ गयो।
एकदम
छोरी कति चलेको?
मिठो। ल के के चाहिन्छ माग्नु, टक्क
माग्दैछ हुन्छ।
कति धेरै खाउँ जस्तो हुन्छ गाइसहरू होइन, तर आखिर एक पेट हो, एक पेटमा कति खान सकिन्छ त्यति मात्रै रहेछ।
म आज धेरै नबोलेको चाहिँ यहाँ घाउ दुखिरहेको छ क्या, अनि धेरै नबोलेको
हो हो
मम्मी
मिठो छ,
लु उता उता फाइया गर्दै बाहिर लु।
तु भन्नु।
साह्रै मिठो।
म त थुक्पाले नगाउँछु।
हाम्रो छोरीले पनि गुड जब भन्दैछ।
लु गुड गुड जब, गुड गुड, खायो है, खायो खायो खायो। लु त्यति छ, आउन हातले नाप्दैछ। गुड जब, गुड जब। अब के खाम? सेलरोटी त खानै पो नसकिने भएछ त,
अब चाहिँ राखेर खाउँ होला, च्याफुमै आयो।
भुँडी अगाइसकेर। मिठो त मिठो छ यो सेलरोटी पनि।
ल अब चाहिँ भयो। ल अब चाहिँ गाइसहरू च्याफुमा आयो, राखेर खानु पर्ला, अब भएन।
यो केटीले हेर्नु न मलाई पेलेको।
के लु आउ छोरी लु, अब हामी खाइसक्यौँ, अहिलेलाई यति नै। खै छाने लु यसो गरेर के गरेको यसो
साथीहरू खाँदो खाइयो, जरा पनि खाइयो, रोटी पनि खाइयो, थुक्पा पनि खाइयो।
पानी
अनि अब
खै बच्ची गरेर पुची गरौँ खै
के भन्नु हौ,
यो रुमालले लु पुची
नानीले गर्दाखेरि के मजाले बोलेर बोल्नु पनि पाइँदैन, अनि प्लस खानु पनि मजाले पाइँदैन,
लु भयो। त्यो इन्टेलिजेन्ट my daughter चिमागा टोकुङ खै
नाटक पनि थोरै चल्दैन। ल
लु आमा च्यानेर पापा लु good good job good job तान्न तान
राम्रो भयो नि आज।
अब साथीहरू अहिले बिहानको भिडियो चाहिँ हाम्रो यति नै।
ए
के कस्तो भयो हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद
गुड जब।
भन्दै अब दिउँसोको काम चाहिँ आफ्नो त भुँडी ड्याममै अगायो, माथि बाख्रा बस्तुहरू भोकै छ, अब बाख्राहरूलाई घाँस दिनुपर्छ, बस्तुहरूलाई घाँस दिनु पर्यो। अनि दिउँसोको काम तपाईँको चाहिँ के पो?
मेरो चाहिँ आज पिकनिकमा भुप्रा डान्स, कोप्रा dance, बेली dance, step dance, classical dance अनि अब के भन्छ नि बाङ्गे डान्स। अब भिसी चढाएपछि त बाङ्गे पनि हुन्छ नि गाइजहरू, डाँडा पाखाहरू पनि साँगुरो होला। आज चाहिँ फेरि सेकेन्ड कन्टेन्ट फेरि आउनेवाला छ। आज चाहिँ जानकारी गराइहालौँ, चेन्जो GWT ले दिएको पानीको इन्जिनियर साहब अनिखेर हाम्रो BMW अनि हामी उपभोक्ता यसो उठाएर चाहिँ हामीले चाहिँ घमासान माथि बिरुवाघारीमा चाहिँ आज चाहिँ एज ए होल हामी चाहिँ रमाइलो गर्ने एउटा जमर्को गरेका छौँ।
एकछिन अलिक किरा रहेछ।
त्यो रमाइलो चाहिँ कस्तो हुन सक्छ है, त्यो चाहिँ
तर त्यसमा म चाहिँ परिन, म चाहिँ भैँसीलाई चराउनु, म चाहिँ गोठाला जानु।
बाँडिएर काम गर्नुपर्ने भएको छ र यतिको अब हुन त छुट्टिएर काम गर्नु त मन लाग्दैन नि, के गर्नु, सँगै जिउने, सँगै मर्ने, सँगै हाँस्ने, सँगै खाने भनेर भनिए तापनि ती भनाइहरू भन्दा फाल्टो फाल्टै जीवन यापनको जङ्गारमा हुने रहेछौँ अघि पछि। त्यही भएर उपरान्त समय चाहिँ हामी चाहिँ अब एकैचोटि नबोलौँ न हौ,
सँगै मर्ने सँगै खाने चाहिँ बोल्नु।
अनि त्यसो भएको हुनाले जीवनशैली त्यस्तै त्यस्तै पर्दो रहेछ गाइसहरू। उपरान्तको समय चाहिँ हामी जति सक्दो एक ढिक्क भएर सँगसँगै विनय बजो रङरङै बाँच्नुपर्छ तिमी हामी सँगसँगै भन्दै जिउने प्रयत्न भने जारी छ।
ल
अब आजलाई यति नै र आज दिउँसोको कास्टिङहरू त अब हेर्नै बाँकी छ।
मलाई पनि कति धेरै बोल्नु चाहिँ मन लागेको छ कि, तर यो मेरो यहाँ नै ठोकिएर दुखेर दुखेर चाहिँ म आज केही नबोलेको के।
के भन्नु, सिन्धु मल्लको स्वरमा सजिएको गीत थियो, मूलबाटोको बुढो सिमल बतासैले भाँचियो, बोल्ने रहर कति थियो, ओठकै चिल्का उडी गयो भने जस्तो के भन्नु।
ए
अनि रहरहरू कहिलेकाहीँ त्यसरी जान्छन् नि होइन, त्यही पनि दुःखमान गर्नु हुँदैन, समय छ अझै, अझै कति छ बोल्ने समय, अझै कार्यक्रमहरू कति छ कति छ हौ, के भन्नु नि, सुर्ता नगरौँ न हौ प्रिय, दुःखमान नगरौँ न हौ, म सबै बोलेर ल्याइदिइहाल्छु नि हौ। लु गुड जब,
लु लु, अनि हेङ्कीले पुस्ने, हेङ्कीले पुस्ने, हेङ्कीले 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 पुस्ने भन्दै साथीहरू हाम्रो भिडियो चाहिँ यति नै टुङ्गाउँछौँ।
खै
हाम्रो चाहिँ माघे सक्रान्ती उस्तै भयो, रोटी पनि खाइसकिएन।
लु गुड जब छोरी, गुड मर्निङ भन्दै हुनु,
अनि ठिकै छ, हामी घर परिवारले नि त खाने हो, बाउ छोरीहरू दुईजना छ, आमा
गुड मर्निङ भन्नु न उता।
मिलेर हामी नै खाने हो। यो ठिकै छ, एकै ठाउँमा राख्दाखेरि नि भइहाल्छ।
All of you watch the video.
Thank you सेवा गर्न,
Thank you.
सेवा,
सेवा भन्दै हुनु, हात जोडेर, हात जोडेर सेवा,
बाई बाई। म भिडियो अफ गर्न गएँ, यहाँ थिच्नु पर्ने होइन?
बाई बाई भन्दै हो।